थुनेलो रोग भनेको यो ब्याक्टेरियाको कारणबाट हुने रोग हो हैन। यो बढी दुधालु पशुहरूमा देखा पर्छ प्राय गरेर। अलि धेरै दुध दिने पशुहरूमा जस्तो उन्नत जातका होलिस्टियन जातका गाईहरूमा बढी अत्याधिक देखिन्छ, जर्सी जातका गाईहरूमा अत्याधिक देखिन्छ भने यो मुर्रा जातको भैँसीहरूमा पनि यो अलि बढी देखिन्छ। र यो ब्याक्टेरियाबाट हुने भएको हुनाले यसको के छ भने यो थुनेलो वंशाणुगत पनि सर्न सक्छ भन्छ। वंशाणुगत भनेको यसका आमाहरूमा बाउहरूमा पहिला त्यस्तो खालको आमाहरूमा लक्षण थियो भने अब त्यसको पाडाहरूमा पनि त्यो रोग देखा पर्छ भन्ने चाहिँ छ हैन, वंशाणुगत सर्न सक्छ। अर्को यो चाहिँ खोर व्यवस्थापन गतिलो छैन, खोरमा अत्याधिक मात्रामा फोहोर छ, अब सरसफाइ एकदम कमी छ, सरसफाइ कमी छ, फोहोर हिलोहरूमा बान्या छ भने पनि यो रोग देखा पर्न सक्छ। अब योबाट बच्नको लागि धेरै उपायहरू छ। किसानहरूले सबभन्दा पहिलो जताबाट घुमाए पनि सरसफाइ नै हो। सरसफाइ भनेको भकारो सुधार हुनु पर्यो, सबसम्म सफा हुनु पर्यो। मल व्यवस्थापन, भकारो बनाएको भकारोभन्दा 5 मिटर 4-5 मिटरभन्दा टाढा चाहिँ मलको व्यवस्थापन हुनु पर्यो। पिसाब चाहिँ चालिन भएन, पिसाब बगेको हुनु पर्यो। सामान्य उपचार के छ भने यो ग्लिसरिन भन्ने हुन्छ, यो मेडिकलमा पाउँछ। ग्लिसरिन र पोभिडिन आयोडिनलाई एउटा ग्लासमा चाहिँ मिसाएर राख्ने, अनि त्यो दुईटालाई घोलेर ग्लासमा राख्ने र सकेसम्म पशुलाई दोइसकेपछि त्यो गिलासलाई त्यो थुनमा चाहिँ चोप्ने, चोपेर राख्यो भने पनि यो थुनेलो रोग चाहिँ धेरै धेरै चाहिँ यो थुनेलो रोगबाट बच्न सकिन्छ। र यदि ब्याउने पशु छन् भने पनि 2 महिना 3 महिना अगाडिदेखि नै सरसफाइमा ध्यान दिने र त्यो ग्लिसरिन र पोभिडिन आयोडिनलाई चोबेर त्यो थुनमा चाहिँ दैनिक 2-3 दिन बिराएर भए पनि थुनमा चाहिँ लगाइराख्ने, त्यो थुनलाई त्यो गिलासमा चोपिदिने हो भने पनि त्यो रोग लाग्नेबाट बच्न सकिन्छ भने यदि लागिसक्यो भने त्यसको उपचारै गर्नुपर्ने हुन्छ, उपचार गर्ने हुन्छ। त्यसको चाहिँ ल्याब टेस्ट भनेको प्रयोगशालामा गएर यो थुनेलो छ कि छैन, छ भने कस्तो प्रकार छ भनेर ल्याबमा दुध चेक गराउने, दुध चेक गराइसकेपछि थुनेलो देखा पर्छ र त्यसलाई एन्टिबायोटिक चाहिँ प्रयोग गर्नुपर्छ। कम्तीमा 5-7 दिन चाहिँ एन्टिबायोटिक प्रयोग गर्नुपर्छ र जबसम्म निर्मूल हुन्न हामीले दुध चेक गराउँदै दुधमा चाहिँ जबसम्म त्यो उसका ब्याक्टेरियाहरू देखा पर्दैनन् थुनेलाका, अनि त्यस बेलासम्म हामीले चेक गराएर उपचार गऱ्यौँ भने यो मजाले निर्मूल गर्न सकिन्छ, उपचार पनि हुन्छ। र त 2-3 दिन उपचार गर्दैमा यो सन्चो चाहिँ हुँदैन, अलिकति लामो समय चाहिँ लाग्छ।